एउटा जनावरको त माया लाग्छ भने झन् मेरो मान्छे हो है भनेर रोजिसकेको मान्छेको वास्तविकता अर्कै फेला पार्दा कति गाह्रो भयो होला, कसरी आफूले आफूलाई ह्यान्डल गरेँ होला। मैले भने त तपाईँलाई दुईचोटि घाँटीमा पास हाल्दा पनि खोलेको छु क्या मैले, किनभने म एउटा बच्चाको आमा हो, म कसैको प्रेमिका, म कसैको श्रीमती भन्दाखेरि पनि म एउटा बच्चाको आमा हो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले जसरी भए पनि मुभ अन गर्नुपर्छ यो कुराबाट, म मेरो छोराको लागि भए पनि बाँच्नुपर्छ भनेर मैले घाँटीमा लगाएको पासो पनि खोलेँ। कुनै पनि सम्बन्धले गाह्रो पार्छ मलाई जस्तो लाग्छ भने त्योबाट पाइला पछाडि हटाएकै राम्रो। गाह्रो त धेरै गाह्रो हुन्छ, यति गाह्रो त मलाई त जीवनमा मेरो छोराको बुवासँग डिभोर्स गर्दा नि भएको थिएन, जुन मलाई प्रेम सम्बन्धले बनायो।
यी भिडियोहरू आइरहँदाखेरि यसरी प्रेम सम्बन्धका अथवा श्रीमानसँगको डिभोर्सको बारेमा यसरी भिडियोहरू आइरहँदाखेरि कतै भोलि मेरो छोराले हेर्ला त्यो उमेरमा पछि भन्ने त्यस्ता खालका केही?
म यस्तो हो, प्रेम भन्ने चिज एउटा पवित्र चिज हो। प्रेम सम्बन्ध, प्रेम भनेको पवित्र चिज हो। त्यसलाई कसरी बुझ्ने भन्ने कुरा समाजको हातको या मेरो छोराको हातको या मेरो परिवारको हातको कुरा हो, होइन? मैले आज एउटासँग गरेर भोलि अर्कोसँग गरिदिएँ, त्यसपछि एउटालाई यता सम्बन्धमा राख्ने अर्को खेलाएर हिँड्ने हुन्थ्यो भने त्यो बेग्लै कुरा।
पक्कै पनि।
मैले कसैलाई म जीवनसाथी नै बनाउँछु भनेर रोजेर उसकै मायामा गहिरो भएर लास्टमा छुट्नु पऱ्यो भने त्यो मेरो कमजोरी चाहिँ होइन। प्रेम भन्ने चिज एउटा यस्तो चिज हो, राम्रो मान्छेसँग भयो भने सुन्दर लाग्छ संसार, अलिकति गलत मान्छेसँग भयो भने प्रेमले मान्छेलाई पनि बौला गराउँछ क्या। मान्छेलाई बौलालाई मान्छे गराउने पो प्रेम त, अनि मान्छेलाई बौला गराउने प्रेम के प्रेम भने जस्तै भयो कि। तर मेरो तर्फबाट चाहिँ ट्रु थियो। म जहिले पनि उहाँलाई भन्छु अगाडि बढ्नु, सम्बन्ध the end भइहाले पनि सफल देख्न चाहन्छु। अहिले त म एक्लै छु, म अब दुई चार दिन पऱ्यो भने खरानी तसेर हिँड्ने हो छु।
किन त्यस्तो?
अब यो सबै एकचोटि अब त्यो सोचै छैन।
फेरि अब विवाह गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
अहिले चाहिँ अब म एक्लै अगाडि बढ्न खोजिरहेको छु। अब हाँसो मजाको कुरा पनि आयो बिचमा, सिरियसली भन्नुपर्दा घरबारमा पनि धोका भयो, प्रेममा पनि अब बाध्यता आयो, बाध्यता भन्ने शब्द आयो।
पक्कै पनि।
यो दुइटै कुरा मेरो जीवनबाट निस्किसकेपछि अहिले म एक्लै छु, सङ्घर्ष गरिरहेको छु।
सम्बन्ध विच्छेदका प्रेमका कुराहरू आइसके पछाडि नि धेरै व्यक्तिहरूले, धेरै दाजुभाइहरूले तपाईँलाई मेसेज गर्नुभयो होला होइन, फोन पनि गर्नुभयो होला कतिपयले त होइन, गर्नु भएन?
हजुर, कोट्याउनु भयो तपाईँले यो कुरा गर्नुभयो।
म तपाईँसँग अब तपाईँ
अनम्यारिड केटाले नै गरे नि त्यो त, अनम्यारिड केटाले नै गरे।
के के भनेर गर्थ्यो त्यो?
म चाहिँ अनम्यारिड हो, ल रियाजी तपाईँ यस्तो दुःख पाएको मान्छे चाहिएको छ, म अविवाहित भए पनि तपाईँलाई स्वीकार्छु भन्ने मान्छे पनि आए म्यासेज त टिकटकमा छन्, अझै पनि म्यासेजको त्यत्रो भण्डार छ, but I'm not interested.
तपाईँले रिप्लाई केही दिनु भएन?
छोरा मान्छेलाई त अहिले त कस्तो छ त, कानुनले त छोरा मान्छेको लागि त ठाउँै नराखे जस्तो लाग्छ मलाई। कति छोरा मान्छेहरू आएर चाहिँ रियाजी तपाईँहरू सधैँ छोरी मान्छेको न्यायको लागि मात्रै लड्नुहुन्छ, कमसे कहिले कसो छोरा मान्छेको न्यायको लागि नि लडिदिनु न, हाम्रो नि पीडा छ भनेर भन्नुहुन्छ क्या। जेठो श्रीमती भन्ने बित्तिकै त्यो श्रीमती सही नै हो भन्ने नहुँदो रहेछ है। मैले कति कुराहरू देखेँ क्या। अनि श्रीमानसँग सम्बन्ध राम्रो हुन्जेलसम्म चाहिँ श्रीमान कमायो, राम्रो गर्यो, अलिकति श्रीमान लसमा पुग्यो, श्रीमानको अलिकति ब्याड टाइम चल्यो भने ल त यस्तो त उस्तो, तैँले कमाउन सकेनस्, तैँले गर्न सकेनस् भन्ने अर्को केटा राखेर हिँड्ने, उता बुढालाई डिभोर्स पनि नदिने, उता अर्को केटा पनि राखिहाल्ने, उता बुढालाई पनि सताइहाल्ने, उता केटासँग पनि लागिहाल्ने, त्यस्ता खालका काम गर्ने केटीहरू पनि छन् यो समाजमा।
पक्कै पनि।
छोरा मान्छेको लागि पनि अब आएको नयाँ सरकारले चाहिँ कानुन बनाइदियोस् भन्छु म त।
कस्तो खालको कानुन हुनु पर्यो छोरा मान्छेको लागि चाहिँ?
गल्ती र कमजोरी र प्रमाण हेरेर मात्रै अगाडि लिने क्या। त्यो जेठो श्रीमती हो भन्ने बित्तिकै ऊ रोइदियो धोइदियो भन्ने बित्तिकै उसकै मात्रै कुरा सुन्नुपर्छ भन्ने छैन। उसका पनि कमी कमजोरी भएरै छोरा मान्छेले गलत कदम चालेको हो कि, यस्ता कुराहरूलाई चाहिँ ध्यान आकर्षण गरेर छोरा मान्छेलाई पनि न्याय हुने खालको कानुन चाहिँ बनाउनु पर्छ। छोरा मान्छेले कसरी मायाजालमा फसाउँछ भन्ने कुरा थाहा हुन्न छोरी मान्छेलाई। जति छोरी मान्छे बुद्धिजीवी भयो भने छोरा मान्छेले मिठो बोलेर बोलिदियो भने फस्छ क्या छोरी मान्छे। त्यो पनि श्रीमानको माया नपाएको घरबार बिरेको छोरी मान्छेले फस्छ। जति बुद्धिजीवी भएर हिँडे पनि, वकिलै भएर हिँडे पनि फस्छ मायामा छोरी मान्छे। छोरा मान्छेले आफ्नो मान मर्यादा बिर्सिएर घरको श्रीमती र बच्चा मारेर हिँड्छ भने चाहिँ अनि शोभा पाठकले मात्रै पनि त त्यो छोरा मान्छेको चाहिँ मर्यादा हेरिदिनु त होइन होला।
महेश बस्नेतको श्रीमती अम्बिका बस्नेत लगायत 10 जनाको टिमले चाहिँ शोभा पाठकमाथि त्यहाँ माइतीघरमा हातपातमा गरेको देखियो।
हातपात गरेको त्यो चाहिँ गलत हो। मानवाधिकार छैन नेपालमा, मानवाधिकारको कानुन छैन। होले ल शोभा पाठकले या गल्ती गर्यो के गर्यो कसो गर्यो कानुनी पाटो होला त। त्यसरी एउटा माइतीघर जस्तो सार्वजनिक ठाउँमा आएर त्यसरी कसैलाई ज्यानै मार्ने तरिकाले चाहिँ मार्ने कुट्ने पिट्ने त त्यो त एकदमै गलत कुरा हो।
महेश बस्नेतको हेर्ने हो भने घरमा श्रीमती छिन् होइन, शोभा पाठकले बारम्बार यही केसलाई विगतदेखि उठाइरहनु भएको छ, महेश बस्नेत बलात्कारी हो उसलाई।
अनि शोभा पाठकले चाहिँ कसरी छोड्ने त? उसले आफ्नो श्रीमती छ बच्चा छ भन्ने थाहा हुँदा हुँदै चाहिँ महेश बस्नेत शोभा पाठकसँग सम्बन्धमा बस्ने, अनि ऊ पनि त ल माया हो होइन। अब ल कानुनी
तर अदालतले त बारम्बार भनिसक्यो त, उसको शोभा पाठकको दर्ता खारेज पनि गरिसक्यो होइन, जो निवेदन दिएकी थिइन्, बारम्बार गरिरहेछ। यो कतै षड्यन्त्र तरिकाले यसरी फसाउन लाग्यो कि भन्ने पनि कुराहरू उठ्छन्।
होइन होइन होइन, षड्यन्त्र तरिकाले भन्ने नै हुँदैन। त्यो शोभा पाठकलाई मैले जति बुझेको छु नि, महेश बस्नेत र शोभा पाठकको सम्बन्धमा षड्यन्त्र भन्ने कुरा चाहिँ छ जस्तो मलाई लाग्दैन।
दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा जता पनि एउटा भिडियो निकै भाइरल छ। यति बेला त्यो भिडियोले सबै नेपालीहरूको मनमुटु अथवा त्यस्तै पीडा पाएका व्यक्तिहरूलाई रुवाएको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ रिया सुनार, स्वागत छ तपाईँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले त त्यस्तो खासै केही पनि छैन, घराइसी।
तपाईँको एउटा पोस्टकास्टको भिडियोले नेपाल मात्र होइन संसारभरि छरिएर रहेका नेपालीहरूलाई रुवाउन सफल हुनुभयो क्या, कारण के थियो त्यस्तो?
हजुर हजुर हजुर। कारण अधुरो प्रेम सम्बन्ध भनौँ, सम्बन्ध विवाद अधुरो सम्बन्ध थिए, भोगाई जीवनको वास्तविक भोगाई थियो। अहिले जुन चिजबाट म अलिअलि एकदमै टाढा बसिरहेको छु, तर पनि अब जुन चिज आफ्नो जीवनमा घटेको घटना हो, त्यो घटना त भनौँ न होइन, एक किसिमको विगत हो तर घटना हो।
पक्कै पनि।
उसले त्यही चिजले नै आफूलाई धेरै चाहिँ पिरोलिरहेको कारण पनि, प्लस अब दाइहरूसँग यसो पोडकास्टमा भलाकुसारी गर्दा आफ्नो मनभित्रका सत्य घटना, हृदयभित्र भएका पीडाहरू पोखिँदा चाहिँ यसरी भाइरल भयो। एकदमै धेरै धन्यवाद मिडिया, हाम्रो यो हेर्ने खबरदेखि लगेर सम्पूर्ण टिमलाई एकदमै माया।
ओके, तपाईँले त्यो भन्दै गर्दाखेरि जसरी तपाईँको त्यो भिडियो आइसके पछाडि
हजुर
जो व्यक्तिले तपाईँलाई प्रेम अथवा आधा प्रेम मात्रै थियो, आधा प्रेमको कहानी थियो, त्यो कहानीको यात्रा फेरि सुरु भयो अथवा भएन?
हजुर। त्यस्तो चाहिँ छैन, किनभने यस्तो हो, जुन सम्बन्धले एकपटक चोट र पीडा दिन्छ त्यो सम्बन्ध फेरि कन्टिन्यू कहिले नै हुँदैन। र अर्को कुरा, कतिपय सम्बन्धहरू वास्तविकता नबुझेर जोडिएका सम्बन्धहरूलाई दिन गर्नु नै ठिक हुन्छ जस्तो लाग्छ मलाई। होइन, प्रेम हुन्छ नहुने होइन, अब एउटा आफूले घरमा पालेको जनावरको त माया लाग्छ भने होइन, उसलाई केही तलमाथि भयो भने कति मन आत्तिन्छ भने ल यो मान्छे त मेरो जीवनसाथी नै हुनुपर्छ भनेर चुनिसकेको मान्छेको बारेमा सोचेको एउटा र वास्तविकता अर्कै भेटिँदा चाहिँ पीडा जसलाई पनि हुन्छ, पीडा नहुने होइन। तर जुन सम्बन्धले पीडा दिन्छ त्यो सम्बन्धलाई कन्टिन्यू राख्नुपर्छ जस्तो चाहिँ लाग्दैन। I wish म अहिलेसम्म मुभ अन हुन सकेको छैन होला। जुन सम्बन्धको कुरा आयो त्यसको कानुनी पाटो अर्कै, हृदयभित्रको पाटो अर्कै होला, फरक विषय होला, तर पनि आत्मा परिवर्तन गर्न त्यति सजिलो हुँदैन आफूले।
ओके रियाजी, तपाईँले भन्दाखेरि जसले अलि धेरै भनौँ न चोखो माया गर्छ उसले धेरै रुनु पर्दो रहेछ होइन?
धेरै नै धेरै नै।
यो भगवानको खेल हो कि जस्तै अब रियाको तपाईँको आफ्नै जिन्दगीको यो भोगाई अथवा खेल हो, तपाईँले आफ्नै रोज्नु भएको यो खेल हो?
मैले त किस्मतको खेल हो, किस्मतको खेल हो, किस्मतको खेल हो। कुनै पनि छोरी मान्छेले या छोरा मान्छे जोसुकै होस्, ठाडो शिर पारेर हिँडेको शिरलाई झुकाएर हिँड्न पनि चाहँदैन र जानी जानी गल्ती गर्न पनि चाहँदैन होइन। मैले त दुईचोटि त पासो पनि खोलेँ, दुईचोटि त घाँटीमा लगाएको पासो पनि खोलेको छु। त्यही हो, अब माया अन्ध हुन्छ, किस्मतको खेल हो भन्छु म त, किस्मतकै खेल हो।
त्यो के त्यो भगवानको खेल थियो अथवा तपाईँको किस्मतको खेल?
जोडिने भए ठोकिने भए त यो संसारमा अरू मान्छेसँग पनि ठोकिन्थ्यो होला नि त, उसैसँग ठोकिनु पर्ने उसैसँग जोडिनु पर्ने कारण त के त होइन, किस्मतकै खेल त हो नि। किस्मतमा एकदमै धेरै विश्वास गर्छु म त।
रोजेको मान्छे आफ्नो हुँदैन भने खोजेको मान्छेलाई तपाईँले चाहेर आफ्नो बनाउन सक्नुहुन्छ अथवा?
जसलाई मैले चाहे त्यो मान्छे आफ्नो भएन भने अरू पनि चाहिएन भन्ने सोचमा छु अहिले। अब पछिको समय पछि नै होला,
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी भिडियोमा तपाईँले भन्नुभएको थियो नि, त्यो व्यक्तिको नाम थियो, अलिकति खोलिदिन मिल्छ?
नाम खोल्न मिल्दैन तर
आखु भनेर जो व्यक्तिलाई तपाईँले परिभाषित गर्नुभएको थियो।
आफू भने त्यो त यस्तो हो, निकनेम हो क्या। ऊ आफूले माया गरेको मान्छेलाई एउटा प्रेमले एउटा मायाले बोलाउने शब्द, मायाले बोलाउने नाम होइन। त्यही हो। अब मैले भनिसकेँ नि, जुन सम्बन्धले चाहिँ पीडा दिन्छ जस्तो लाग्छ त्यो सम्बन्धबाट टाढै बसेको राम्रो
ओके, तपाईँले भन्दा गर्दाखेरि कानुनी रूपमा आफ्नो हुँदैन भने आत्माको सम्बन्धको कुनै मूल्य हुँदैन होइन?
हो नि।
ती कुराहरू कानुनी रूपमा यो मेरो होइन भनेर थाहा हुँदा हुँदै पनि तिनै मान्छेका लागि दिनरात किन रुने?
होइन, मलाई थाहा थिएन, मलाई थाहा थिएन। मैले भने नि जब आत्मा जोडिसकेपछि थाहा पाएको कुरा फरक कुरा हो। आत्मा जोडी जबसम्म उसलाई त मैले त मेरो भनेर एक्सेप्ट गरेको हो नि त खासमा। म त्यस्तो छोरी मान्छे नै होइन कि ऊ मेरो हुँदैन भन्ने थाहा हुँदा हुँदै उसैलाई चाहनु पनि प्रेम होला, तर त्यस्तो चाहिँ मेरो जीवनमा भएको होइन। मैले त ल अब
तपाईँको जीवनमा चाहिँ ठ्याक्क कस्तो भइदियो?
मेरो जीवनमा चाहिँ वास्तविकता थाहा नभएर जोडिदियो क्या सम्बन्ध।
जोडियो फेरि छुटेको?
जोडियो अनि छुट्यौँ त अहिले त। मलाई त थाहा कहाँ त्यस्तो के जुन मान्छे मेरो होइन भन्ने थाहा हुँदा हुँदै त कसरी उसँग जोडिने त? वास्तविकता अर्कै, व्यवहार अर्कै भएको भएर चाहिँ गाह्रो भएको मलाई। तर होला, हो त्यो कुरा पनि उहाँको बाध्यताको कुरा होला। अब यो कुरालाई धेरै लामो बनाएर पनि किन आफूले आफूलाई मेन्टली हेरेस्ट गर्ने, म सकेसम्म मुभ अन हुन कोसिस गरिरहेको छु।
तपाईँले भन्दाखेरि तपाईँको श्रीमान उहाँसँग कानुनी रूपमा सम्बन्ध विच्छेद भएको, त्यस पछाडि चाहिँ जो आखु भन्ने व्यक्ति थिए नि उहाँसँग जोडिनु भएको, यो
हजुर। उहाँसँग जोडिएको
जोडिएर अब त्यो सम्बन्ध चाहिँ कति लामो समयसम्म टेक्यो,
समय नभनौँ, तर समय यस्तो हो, कति समय भन्दा पनि कति गहिरो भन्ने हुन्छ क्या सम्बन्ध, कति गहिरो भन्ने हुन्छ।
कति गहिरो थियो त?
गहिरो त अब मैले भनिहालेँ नि, जुन सम्बन्धमा म घाँटीमा लगाएको पासोसम्म, घाँटीमा पासोसम्म हाल्न पुग्यो भने त कति गहिरो थियो होला, तपाईँ आफै कल्पना गर्नु।
जस त्यो आखु भन्ने जो व्यक्ति थिए ती तपाईँको जिन्दगीमा कसरी प्रवेश भए, त्यस पछाडि तपाईँको यात्रा कसरी सुरु भयो?
मेरो एकदमै डिप्रेसनको टाइममा हो, मेरो एकदमै डिप्रेसनको टाइममा हो। उहाँको बारेमा वास्तविकता बुझ्न पनि त्यस्तो मसँग समय पनि थिएन, म एकदमै डिप्रेस थिएँ होइन, अनि म त एकदमै बिराम पनि थिएँ। उहाँसँग भेट्ने टाइममा चाहिँ मेरो चाहिँ त्यो टाउको पछाडिको नसाहरू चाहिँ एकदमै चाहिँ म त्यो डिप्रेसनको औषधि लिएको थिएँ कि मैले पहिला पनि, त्यो कारणले पनि होला सायद साइड इफेक्ट गरेर हो या के हो जान्दिनँ म। मेरो त एउटा खुट्टा पनि राम्रोसँग चल्दैन थियो। एज अ फ्रेन्डली नजिक भएर चाहिँ त्यति धेरै गहिरो भएको हो कि हामी त एकअर्काको विषयमा चाहिँ यो मेरो हुनुपर्छ, म यसको हुनुपर्छ भन्नेलाई भन्दा पनि एज अ फ्रेन्डली नजिक भएर, एज अ फ्रेन्ड एउटा साथीत्वको हिसाबले नजिक भएर चाहिँ यति धेरै गहिरो भएको हो। अब जो मान्छेलाई चाहिँ, अब जो मान्छे मेरो मात्रै भन्ने सोचेको मान्छे धेरै पछि, धेरै पछिको समयमा आएर चाहिँ मेरो होइन या हुन सक्दैन भन्ने कुरा थाहा पाइसकेपछि म फेरि सक्ने भएको हो। मलाई
ओके, तपाईँले भन्दा तपाईँले पोडकास्टमा भन्नुभएको थियो क्या, शारीरिक सम्बन्ध राख्न कहिले पनि होइन फोर्स गरेन होइन, श्रीमान श्रीमती बिच शारीरिक सम्बन्ध हुँदाखेरि अथवा भनौँ यस्ता कुराहरूले पनि के असर पार्छ अथवा भनौँ न त्यो हुन्छ र त्यस्तो?
असर भन्ने यस्तो हो, शारीरिक सम्बन्धकै कुरा पनि श्रीमान श्रीमती नै भए पनि कसैको इच्छा विपरीत शारीरिक सम्बन्ध राख्नु राम्रो कुरा पनि होइन, त्यो गैर कानुनी नै हो। र ऊबाट त झन् आफूले अब माया गरेको मान्छे हो, म झन् त्यस्तो धेरै के अरे सन्चो एकदमै फ्रेस पनि थिइनँ त्यो टाइममा भेट भएको मान्छे हो, त्यो कारणले गर्दा उसको विषयमा पोडकास्टमा धेरै कुरा आएको हो। जति सक्दो यो कुरालाई चाहिँ अब स्थगित गरेकै राम्रो होला जस्तो लाग्छ मलाई।
अब चाहिँ उहाँको बारेमा नबोल्नु भन्न खोज्नु भयो।
अब नबोलेकै राम्रो, किनभने अब हामी एकअर्काको हुन पनि सक्दैनौँ। त्योभन्दा पनि मैले आफ्नो कार्य, मेरो आफ्नो काम, मेरो कलाकारिता क्षेत्र, मेरो समाजसेवालाई अगाडि लैजाउँ, उसको विषयमा अब धेरै चाहिँ नबोलेकै राम्रो होला जस्तो लाग्छ।
कतै यी कुराले पनि अरू दिदीबहिनीहरू होइन अलिकति सचेत हुन्छन् भन्ने हिसाबले यो कुराहरू तपाईँले पोडकास्टमा बोल्नुभएको अथवा के हो?
मेरो भनाइ यस्तो हो, कुनै पनि सम्बन्ध जोड्दाखेरि चाहिँ जानिकन बुझिकन जोडौँ भन्छु म चाहिँ। मेरो त परिस्थिति नै त्यस्तो थियो, हुन त मान्छेको किस्मत पनि हो। हामी कतिपय कुराहरूलाई कानुनी रूपमा मात्रै प्रमाणित गर्न खोज्छौँ, कतिपय त भाग्य र किस्मतले पनि जुराइदिन्छ क्या। म गर्दिनँ भनेको चिज नै गर्नुपर्छ, म खान्न भनेको चिज खानुपर्छ, म जान्न भनेको ठाउँ जानुपर्छ, म हिजो मैले यो काम गर्नै हुन्न भनेको मान्छे म त्यही माया त्यही प्रेममा चाहिँ परेको हो। जहाँसम्म मलाई लाग्छ कि किस्मतले हो यो चिज सबै जति पनि हो किस्मतको कुरा जस्तो लाग्छ कि, नत्र यो संसारमा अरू कति केटाहरू थिए होला, अरूसँग किन ठोकिनँ त म, उसैसँग किन ठोकिएँ त? उसँग मेरो भेट हुनु किस्मतको कुरा थियो, उसँग म जोडिनु भाग्यको कुरा थियो होइन। अब छुट्टिम त्यो आफ्नो ठाउँको कुरा हो, तर भेटिनु चाहिँ किस्मतको कुरा थियो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि पीडा दिने सम्बन्धबाट टाढै बस्छ भन्छु म त।
जसरी पोडकास्टको त्यो भिडियो आयो नि, त्यो आइसके पछाडि जो आखु भन्ने व्यक्ति थिए ती व्यक्तिसँग फेरि तपाईँको कुराकानी भयो अथवा तपाईँका श्रीमान जो डिभोर्स कानुनी रूपमा डिभोर्स गरिसक्नुभयो उहाँले पनि केही सम्झाउनु भयो त्यस पछाडि?
हजुर हजुर। कुराकानी यस्तो हो, उहाँबाट चाहिँ ल राम्रो गरेको छ भन्ने कुरा आएको थियो अरे इन्डाइरेक्टली, जुन मान्छेको विषयमा मेरो पूर्व श्रीमानबाट, मेरो आफन्ततिरैबाट आएको थियो, राम्रो गरेको छ राम्रो गरोस् भन्ने आएको थियो अरे।
को मार्फत आएको?
उहाँबाट जोसँग चाहिँ प्रेम सम्बन्धको कुरा भइसकेपछि उहाँले चाहिँ माफी माग्नु भएको थियो मसँग, मेरो कारणले गर्दा तिमीलाई धेरै गाह्रो भयो, अब मेरो कारणले गर्दा तिमीलाई धेरै गाह्रो भएको छ, त्यसको लागि चाहिँ माफी चाहन्छु भन्ने कुरा आएको थियो।
जो आखु भन्ने व्यक्ति थिए?
र मैले सम्झाएँ भने अब होइन हामी एकअर्काको सम्बन्धले गर्दा सबैलाई गाह्रो पर्छ भने यो कुराबाट चाहिँ हामी टाढै बस्नु राम्रो भन्ने तरिकाले सम्झाएको थिएँ मैले।
ओके, त्यस पछाडि भनौँ न लाखौँमा सच्चा माया गर्ने व्यक्तिहरू मात्र हुन्छ नि, जसरी तपाईँले भन्नुभएको थियो त्यो भनिसक्नुभयो, जसरी एक्कासी ती व्यक्ति कन्ट्याक्टविहीन भए, त्यो जो आखु भन्ने व्यक्ति थिए नि, तपाईँले त्यहाँ पोडकास्टमा त भन्नुभएको छ, के कारण के थियो?
हजुर। एक्कासी कन्ट्रोल।
केही कमी कमजोरी?
कारण म खुलाउन चाहदिनँ, किनभने उसको पनि पर्सनल जीवनको कुरा हो। त्यस्तो कुराहरू मिडियामा मैले त अब एउटा भावनामा आएर पोडकास्टमा बोलिहालेँ पनि उसको व्यक्तिगत र उसको भित्री कुराहरू मैले यसरी मिडियामा खुलाउन चाहिँ गैर कानुन जस्तो लाग्छ मलाई। कारण थियो, बाध्यता थियो, यति बुझ्नु न, बाध्यता नै थियो।
अलिकति खुलाउनु पनि मिल्दैन
त्यसरी नखुलाउँ, किनभने उसको जीवनमा असर पर्ने कार्य गर्नु हुँदैन।
होइन, उहाँलाई त एउटा हुन्छ नि त गोप्य रूपमा राखिएको छ, नाम पनि खासै खुलाइएको छैन होइन?
होइन, त्यसरी मिडियामा खुलाउनु राम्रो कुरा होइन जस्तो लाग्छ मलाई। अब मैले भने नि, मेरो उसको बारेमा बोल्नु मेरो प्रेम पनि थियो, मेरो विगत पनि थियो, मलाई सम्बन्धले यति धेरै गाह्रो पारेको भन्ने तरिकाले मैले पोडकास्टमा बोलेको हो। त्यस्तो कुनै नकारात्मक टिका टिप्पणी गर्नुपर्छ भन्ने खासको मेरो सोच पनि होइन। यो कुराले चाहिँ उनीहरूलाई पनि असर नपारोस्, मलाई पनि असर नपारोस्। अब मेरो जीवनमा घटेको घटना थियो, म पीडाको समयमा थिएँ, मैले पोडकास्टमा बोलेँ। अब त्यो मेरो जीवनमा घटेको घटनाको विषयमा त मैले बोल्न पाएँ, तर उसको जीवनको वास्तविकता चाहिँ मैले मिडियामा खुलाउन त पाइनँ नि त। के कारणले गर्दा छुटेँ म, के कारणले गर्दा, त्यो कुरा चाहिँ राख्नु पर्दैन जस्तो लाग्छ।
पक्कै पनि
तर बाध्यता चाहिँ थियो, सम्बन्ध छुट्नु भनेकै बाध्यता आएर छुट्ने हो नि त, होइन?
जस बाध्यता चाहिँ थियो त्यो सम्बन्ध।
त्यो
जस्तै भन्ने गरिन्छ नि, एक रथको दुई पाङ्रा हुन्, ती दुई रथमध्ये एउटा पाङ्रा तपाईँ पनि हो होइन?
हो,
त्यो पाङ्रा चाहिँ बिच बाटोमा पञ्चेट भएको कतै महसुस भयो कि भएन?
महसुस त भइहाल्छ नि। एउटा मैले भनिहालेँ नि, एउटा घरमा पालेको जनावरको त माया लाग्छ भने झन् ल मेरो नै हुन्छ भनेर रोजिसकेको मान्छेको जीवनको वास्तविकता अर्कै भेटिसकेपछि त अनि त्यो त भइ नै हाल्छ नि। मलाई त यस्तो हुँदो रहेछ क्या, मान्छे सिन्दुर चुरा पोते लगाइदिएको श्रीमान भन्दाखेरि पनि आफूले आत्माबाट चाहेको मान्छे चाहिँ धेरै प्यारो हुँदो रहेछ। अब मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ प्रेमले मान्छेलाई चाहिँ मृत्यु पनि रोज्न बाध्य किन गराउँछ भन्ने कुरा मैले सोच्थेँ क्या पहिला पहिला, अरूलाई गरेको देखेर मान्छे किन एउटा केटाको लागि आत्महत्या गर्यो होइन, मान्छे किन एउटा केटीको लागि आत्महत्या गर्यो। जब म आफू साँच्चीकै प्रेममा परेँ, मलाई महसुस भयो मान्छेलाई बाँच्नु, आफूले प्रेम गरेको मान्छे छुटेर बाँच्नुभन्दा नि मर्न चाहिँ सजिलो हुँदो रहेछ क्या, त्यस्तो चाहिँ लाग्यो मलाई। तर मर्नु चाहिँ हुँदैन, जसरी भए पनि मुभ अन गरेर अगाडि बढ्नुपर्छ। समय खराब सबैको आउँछ, खराब समय टरेर अगाडि बढ्न सक्नु नै मानव जीवनभित्र हुनुपर्ने क्षमता हो।
ओके, तपाईँले भन्दाखेरि तपाईँको श्रीमानसँग तपाईँको कानुनी रूपमा सम्बन्ध विच्छेद भएको छ।
भइसक्यो हाम्रो त कानुन।
तपाईँले अहिले तपाईँको शिरमा लगाउनु भएको सिन्दुर छ नि, त्यो सिन्दुर चाहिँ कसको सम्झनामा लगाउनुहुन्छ?
हजुर, यस्तो मेरो त सिन्दुर रक्षा कवच हो, मैले भनिहालेँ नि, रक्षा कवचको हिसाबमा लगाउँछु म सिन्दुर, मेरो श्रृङ्गार पनि हो। यो सिन्दुर त म कोही मरे पनि लगाउँछु, कोही बाँचे पनि लगाउँछु क्या। कसैले यहाँनिर आएर यो सिन्दुर पुछ त, नभए म यहाँनिर आत्महत्या गर्छु भन्छ भने बरु त्यसको मृत्युको जिम्मेवार हुन सक्छु, म सिन्दुर पुछ्न चाहिँ सक्दिनँ। मैले भनिसकेँ नि, सिन्दुर मेरो रक्षा कवच हो, मलाई चाहिँ मेरो भाग्यले मलाई दिएको चिज हो, मलाई माया गरेको मान्छेले मलाई दिएको उपहार हो, म यो त छोड्न सक्दै सक्दिनँ।
ओके, तपाईँले भन्दाखेरि तपाईँले भन्नुभएको थियो क्या, मेरो सिउँदोमा लगाएका ती सिन्दुर जो हातहरू थिए होइन, मेरा शरीरका जो अङ्ग अङ्गमा सुमसुमिएका ती हातहरू थिए, ती हातमा म कसरी हतकडी लगाउन सक्छु र भनेर पोडकास्टमा भन्नुभएको थियो होइन?
हजुर हजुर
कहिलेकाहीँ त्यसको सम्झनामा पनि यो सिन्दुर जसरी लगाउनुहुन्छ नि, त्यति बेला ती कहानी ती कुराहरूले याद आउने अथवा आफूलाई हुन्छ नि धेरै गाह्रो हुने त्यो महसुस क्षण हुन्छ हुँदैन?
हजुर, याद त आइहाल्छ नि। गाह्रो त कति हो कति हो, कति रातहरू रोएर बित्छन्, त्यो त गाह्रो त भइहाल्छ, गाह्रो नहुने भन्ने नै हुँदैन। तर पनि गाह्रो हुँदा पनि कतिपय कुरालाई आफूले आफूलाई आफूभित्र नै दबाएर कन्ट्रोल गर्नु चाहिँ पर्छ। जुन चिजले समाजमा आफ्नो शिर झुक्छ जस्तो लाग्छ त्यो चिजलाई चाहिँ मनभित्र राखेर, माया त आफ्नो ठाउँमा छँदै नै छ। मैले भनिहालेँ नि तपाईँलाई, कानुनको परिभाषा फरक कुरा हो, प्रेमको परिभाषा फरक कुरा हो। अब कानुनको परिभाषा बुझ्नेले प्रेमको परिभाषा बुझ्दैन, प्रेमको परिभाषा बुझ्नेले कानुनको परिभाषा बुझ्दैन। मलाई कानुनको भन्दा नि प्रेमको परिभाषा धेरै बुझ्न आउँछ। म कानुनसँग डराएको होइन, तर मेरो कारण कोही रुनु नपरोस् भनेर मात्रै मेरो जीवनमा भएको सबै चिज मैले छोडेर हिँडेको।
ओके, तपाईँले भन्नुभयो नि जसरी मेरो सिउँदोमा सिन्दुर हालेका ती हातमा म हतकडी कसरी लगाएको देख्न सक्छु भन्नुभयो होइन? कतै तपाईँलाई लाग्दैन मेरै कारणले अथवा हुन्छ नि यो कानुनभन्दा पनि मैले विपरीत गरिरहेछु, कतै अरू दिदीबहिनीले पनि यस्तै सिक्ने हुन् कि भन्ने त्यस्तो लाग्यो?
त्यो कारणले त मैले पाइला पछि हटाएको भने त मैले तपाईँलाई। म डराएको होइन नि, म त्यस्तो डराउने छोरी मान्छे नै होइन, मलाई कसैसँग पनि डर लाग्दैन, म सिर्फ भगवान्सँग डराउँछु।
उसो भए त कानुनभन्दा पनि माया प्रेम अलिकति बलियो ठुलो देखियो नि त।
यस्तो हो, कानुनभन्दा माया प्रेम ठुलो भन्ने कुरै होइन। मैले भने त तपाईँलाई, माया प्रेम आफ्नो ठाउँमा, मैले तपाईँलाई त्यत्रो भनिहालेँ त अघि, माया प्रेमको परिभाषा फरक कुरा हो, कानुनको परिभाषा फरक कुरा हो। त्यही कानुनी रूपमै नै गाह्रो होला या अप्ठ्यारो होला, के होला कसो होला, यिनी सबै कुरा सोचेर मैले पाइला पछि हटाएको मैले भनेँ त तपाईँलाई।
होइन, कतिपय अब अरू दिदीबहिनीले पनि तपाईँले आवाज उठाइरहने मान्छे होइन, आफै यसरी कानुनभन्दा।
हजुर, यस्तो म आवाज उठाउने मेरो प्रोफेसनल कुरा हो, म जुन सम्बन्धमा गएँ यो मेरो पर्सनल कुरा हो। अब पर्सनल कुरा मलाई किस्मतले दिएको कुरा हो, प्रोफेसनल कुरा त मैले सोचेर बुझेर त्यसलाई डायरी गरेर ल यो काम यसरी गरौँ है, यो काम प्रेम भन्ने चिज, सम्बन्ध भन्ने चिज कति बेला कोसँग हुन्छ भन्ने थाहा हुँदैन नि त। अब मैले प्रोफेसनल काममा मेरो पर्सनल जीवन ल्याएर जोड्न पनि त मिलेन। मेरो परिस्थिति के थियो, म कस्तो अवस्थामा थिएँ, म कस्तो अवस्थामा जोडिएँ, म कस्तो अवस्थामा ठोकिएँ भन्ने कुरा पनि त आउला नि त, होइन? ल समाज कानुन जसले भए पनि एकवटा कुरा त नसुन्ला, वास्तविक कुरा सुन्ला, हरेक कुराहरू कसरी जोड्यौ, के कारणले जोड्यौ, हरेक कुरा बुझेर मात्रै होला नि त यो कुरा, होइन?
पक्कै पनि।
त्यो कारणले गर्दाखेरि अब मैले चाहिँ के भन्छु भने जुन चिजले मलाई त्यो धेरै पीडा दियो त्यो चिजबाट चाहिँ म ब्याक नै हुन खोजिरहेको छु। अब यो कुरालाई मिडियामा उसकै बारेमा धेरै कुराहरू पनि नगरिहालौँ, तर सोध्नु न अरू सोसल वर्कको कुरा सोध्नु, मैले कलाकारिता क्षेत्र रोजेका कुराहरू सोध्नु
होइन, त्यो सोधौँला। तर तपाईँले यो भन्दाखेरि नि जसरी जो भिडियो यति बेला जताततै छ क्या, धेरै मान्छेहरूले आफ्नो जिन्दगी तपाईँले बोलेका ती शब्दलाई आफ्नो जिन्दगीसँग मेल खाएको भनेर त्यो भिडियो हेर्दा हेर्दै पनि रोयौँ भन्नेहरू धेरै छन् क्या ती व्यक्तिहरूले।
छ। हजुर, छन् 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 छन्।
कतै तपाईँको जिन्दगीसँग आफ्नो जिन्दगीले मेल खायो भनेर त्यो रुनुभएको होला उहाँहरू पनि, होइन?
हजुर हो।
मैले यसरी भन्नुपर्दा यसरी बोलिरहँदाखेरि कतै कसैको उद्धार हुन्छ कि यस्ता कुरामा भन्ने त्यो पनि भयो होला नि त।
म त यसो मैले भनिहालेँ नि, कुनै पनि सम्बन्धमा न छोरा न छोरी कोही छ जुन सम्बन्धले चाहिँ बारम्बार आफूलाई मानसिक यातना दिएको छ भने त्यो सम्बन्धबाट पाइला पछाडि नै हटाउने हो। यो सम्बन्धले मलाई गाह्रो पार्छ भन्ने लाग्छ भने पाइला पछाडि नै हटाउने हो, आफूलाई मुभ अन गर्ने हो, अगाडि बढ्ने हो। हुन्छ, मुभ अन हुन त धेरै गाह्रो हुन्छ, मैले भनिहालेँ नि तपाईँलाई। एउटा जनावरको त माया लाग्छ भने झन् मेरो मान्छे हो है भनेर रोजिसकेको मान्छेको वास्तविकता अर्कै फेला पार्दा कति गाह्रो भयो होला, कसरी आफूले आफूलाई ह्यान्डल गरेँ होला। मैले भनेँ त तपाईँलाई, दुईचोटि घाँटीमा पास हाल्दा पनि खोलेको छु क्या मैले, किनभने म एउटा बच्चाको आमा हो, म कसैको प्रेमिका, म कसैको श्रीमती भन्दाखेरि पनि म एउटा बच्चाको आमा हो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले जसरी भए पनि मुभ अन गर्नुपर्छ यो कुराबाट, म मेरो छोराको लागि भए पनि बाँच्नुपर्छ भनेर मैले घाँटीमा लगाएको पासो पनि खोलेँ। भनेपछि त यति भनेपछि त बुझ्ने मान्छेले बुझ्ला। म क्लियरिटी एउटै कुरा के भन्न चाहन्छु भने कुनै पनि सम्बन्धले गाह्रो पार्छ मलाई जस्तो लाग्छ भने त्योबाट पाइला पछाडि हटाएकै राम्रो। गाह्रो त धेरै गाह्रो हुन्छ, मलाई त यति गाह्रो त मलाई त जीवनमा मेरो छोराको बुवासँग डिभोर्स गर्दा नि भएको थिएन जुन मलाई प्रेम सम्बन्धले बनाए। तर कोसिसमा छु म,
अझै कोसिसमा हुनुहुन्छ।
कोसिसमै छु, मुभ अन त म हुन्छ जसरी नि हुनु नै छ, बाँच्नु नै छ मेरो छोराको लागि भए पनि कोसिस।
कतै लाग्छ कि लाग्दैन यी भिडियोहरू आइरहँदाखेरि यसरी प्रेम सम्बन्धका अथवा श्रीमानसँगको डिभोर्सको बारेमा यसरी भिडियोहरू आइरहँदाखेरि कतै भोलि मेरो छोराले हेर्ला त्यो उमेरमा पछि भन्ने त्यस्ता खालका केही?
म यस्तो हो, प्रेम भन्ने चिज एउटा पवित्र चिज हो। प्रेम सम्बन्ध, प्रेम भनेको पवित्र चिज हो। त्यसलाई कसरी बुझ्ने भन्ने कुरा समाजको हातको या मेरो छोराको हातको या मेरो परिवारको हातको कुरा हो, होइन? मैले आज एउटासँग गरेर भोलि अर्कोसँग गर्ने, त्यसपछि एउटालाई यता सम्बन्धमा राख्ने अर्को खेलाएर हिँड्ने हुन्थ्यो भने त्यो बेग्लै कुरा।
पक्कै पनि।
मैले कसैलाई म जीवनसाथी नै बनाउँछु भनेर रोजेर उसकै मायामा गहिरो भएर लास्टमा छुट्नु पऱ्यो भने त्यो मेरो कमजोरी चाहिँ होइन।
उसो भए वास्तविक थाहा नपाएर अहिले जसरी हामी एकअर्कामा चाहिँ अलि टाढिएका छौँ भनेर जो भन्नुभयो नि, त्यसलाई चाहिँ कसरी हेर्ने त? अब जस्तै माया प्रेमको यो तपाईँले यसरी भनिरहँदाखेरि
प्रेम सच्चा थियो तर अब एकअर्काको खुसीको लागि चाहिँ टाढा भयौँ, त्यसरी नै बुझ्नु पर्यो।
एकअर्कामा खुसी यदि हुनुहुन्थ्यो भने त तपाईँहरू एउटै ठाउँमा हुनुहुन्थ्यो त है।
प्रेम त सच्चा भइहाल्छ। प्रेम भन्ने चिज एउटा यस्तो चिज हो, राम्रो मान्छेसँग भयो भने सुन्दर लाग्छ संसार, अलिकति गलत मान्छेसँग भयो भने प्रेमले मान्छेलाई पनि बौला गराउँछ क्या। मान्छेलाई बौलालाई मान्छे गराउने पो प्रेम त, अनि मान्छेलाई बौला गराउने प्रेम के प्रेम भने जस्तै भयो कि। तर मेरो तर्फबाट चाहिँ ट्रु थियो। म जहिले पनि उहाँलाई भन्छु अगाडि बढ्नु, सम्बन्ध the end भइहाले पनि सफल देख्न चाहन्छु।
उहाँले चाहिँ उसो भए अलिकति ढाँटछोप गर्नुभएको अब यसरी बुझौँ,
हुन सक्ला, तर यति धेरै कुराहरू खुलाउनु पनि हुँदैन, मान्छेको बाध्यता पनि हुन्छ, बाध्यता पनि हुन्छ।
उसो भए बाध्यतै हो।
बाध्यता भन्ने शब्द चाहिँ बिचमा आएको हो, हामी दुईजनाको सम्बन्धको बिचमा बाध्यता भन्ने शब्द आएको हो, त्यो कारणले गर्दा हामी ब्याक भएको हो।
अहिले छोरा चाहिँ कहाँ हुनुहुन्छ?
मैसँगै छ
काठमाडौँमै? कति वर्षको हुनुभयो उहाँ चाहिँ?
बाबु, अहिले 8 वर्षमा लाग्यो माघबाट।
यो भिडियो त हेर्नुभयो होला बाबुले पनि होइन, यसरी आइसके पछाडि?
मैले मेरो छोरालाई अहिले सामाजिक सञ्जालबाट अलिक टाढा पनि राखेको छु, किन भन्दा ऊ बच्चा छ, उसले यस्तो कुराहरू धेरै बुझिसक्दैन। उसलाई जब बुझाउने समय हुन्छ म आफै बुझाउँछु। मेरो छोरालाई चाहिँ अहिले सामाजिक सञ्जालबाट मैले टाढा नै राखेको छु, उसलाई त्यति धेरै सामाजिक सञ्जालमा चाहिँ क्रिएट गरेको छैन,
सासू ससुरा उताबाट कहीँ फोन आयो?
आएको छैन।
कतैबाट आएन?
जो श्रीमानसँग सम्बन्ध विच्छेद भयो त्यतापट्टिको आफन्तहरू अरू कसैले
हजुर, नन्द पर्नेहरूसँग त कुराकानी हुन्छ, उहाँहरूसँग हालखबर सोधासोध हुन्छ, तर त्यस्तो डिप कुरा हुँदैन।
त्यति
24 घन्टा भइरहने चाहिँ हुँदैन, महिनामा एकचोटि, 15 दिनमा एकचोटि।
यो भिडियो हेरिसके पछाडि त उहाँहरूले पनि फोन गर्नुभयो होला नि त।
ठिक छ, राम्रो छ, केही भएन। अब यिनी सबै विगतका कुरा हुन्, चाहे विवाहको सम्बन्ध होस् चाहे प्रेम सम्बन्ध होस्, विगतका कुरा हुन्। यो सबै कुरालाई छोडेर बाबुको लागि अगाडि बढ्नुपर्छ, तपाईँ कमजोर हुनुहुन्न भन्ने खालका कुराहरू राख्नु भएको थियो, त्यसको लागि चाहिँ धन्यवाद भन्छु उहाँहरूलाई।
ओके, तपाईँको यो भिडियोको तल धेरै मान्छेहरूले मेन्सन गरेका छन् क्या, तपाईँको जो हस्बेन्ड हुनुहुन्थ्यो कि बोम भनेर चाहिँ त्यहाँ लेखेको देखिन्छ क्या, प्राय धेरैले त्यो गरेका छन्।
हजुर हजुर, मेरो छोराको बुवाको आइडी, मेरो छोराको बुवाको आइडी हो।
खास कहाँ उहाँ बोम नै हो कि के हो?
होइन होइन, हाम्रो कास्ट उहाँ चाहिँ विश्वकर्मा नै हो, तर उहाँले अब त्यो टिकटकमा राखेको नाउँ होला, उहाँकै नाम हो, मेन्सनमा आएको थियो, मैले नि हेरेको थिएँ।
उहाँको रियल नेम चाहिँ के हो?
रियल नाम नखुलाउँ, जुन सम्बन्ध छुटिसक्यो त्यो मान्छेको नाम होइन होइन, नै नै नै, भइसके पनि त छुटिसक्यौँ त, अहिले त छुटिसक्यौँ त, किन खुलाउने नाम?
होइन, श्रीमान श्रीमती भइसक्यो हो तपाईँहरू, तपाईँको एउटा सन्तान पनि छ होइन, छुट्नुभयो तर छुटे पनि त तपाईँको
नाम किन खुलाउने जब छुटिसकेपछि? छुटिसक्यौँ त, अब डिभोर्स भइसक्यो, कानुनी रूपमा अलग भइसक्यौँ।
उसो भए तपाईँको पूर्व श्रीमानको नाम लिन तपाईँलाई अड लागेको
अड लागेको भन्नाले नि म लिनै चाहन्न, जुन मान्छेसँग मेरो सम्बन्धै छैन, कानुनी रूपमा नै म अलग भइसक्यो, किन लिनु त त्यो मान्छेको नाम?
को रहेछ भनेर मान्छेले चासो राखिरहेछन् नि।
कस्तो प्रश्न गरिराख्नु भएको छ तपाईँ? किन चिनाउनु पर्यो उसलाई सबैको अगाडि? उसलाई पनि त मान्छेले हेरेस् होला नि त। समाजमा के अरे कानुनबाट चाहिँ यस्तो हो, कानुन उहाँको हात छ त धन्यवाद भनिरहेको छ त उहाँलाई, मैले उहाँले सुनिराख्नु भयो होला नि, उहाँको नामै तोक्नुपर्छ भन्ने छैन नि त।
तर आज तपाईँ यसरी चिनिनु उहाँको पनि हात छ नि फेरि।
भोलि उहाँलाई मेन्टली हेरेस्ट हुन्छ, यो कुरा गैर कानुनी कुरा हो, उहाँको नाम खुलाउनु हुँदैन। किन खुलाउने? भोलि नाम खुलाएपछि मान्छे नाम सोधी सोधी चिन्न खोज्ला होइन? अब विगत भइसकेको कुराले उहाँलाई पनि त मेन्टली हेरेस्ट होला, त्यही भएर नाम चाहिँ खुलाउँदिनँ म।
उहाँको सम्झनामा अहिले चिनो चाहिँ के छ त उसो भए?
मसँग छोरा छ त मेरो।
अनि छोरा चिनो छ तर उहाँको नाम लिन तपाईँलाई गाह्रो छ।
नाम किन लिने त? कसैको नाम अनुमति बिना किन लिने? उहाँको नाम अनुमति बिना किन लिने? नलिने, त्यस्तो हुँदैन, उहाँको नाम लिन मिल्दैन।
अनुमति माग्नुहोस् न त एकचोटि।
अह अह, म अनुमति दिए पनि लिँदिनँ। म रिया सुनार नै ठिक छु, मलाई अरूको नामसँग जोडिनु नै छैन। मैले उहाँको विषयमा बोल्नु जुन बोलेँ त्यो विगत हो क्या, मैले भोगेको पीडा हो। मैले उहाँको विषयमा बोलेको होइन कि मैले विगतमा भोगेको पीडाको विषयमा बोलेको, चाहे उहाँको विषयमा होस् चाहे प्रेमीको विषयमा होस्, मैले जीवनमा भोगेका मेरा विगतको विषयमा बोलेको, मैले व्यक्तिको विषयमा बोलेको होइन त।
पक्कै पनि।
नाम किन लिने त? त्यो त घटना हो नि त, मेरा जीवनमा घटेका घटना हो नि त।
विगतमा श्रीमानसँगको सम्बन्ध अथवा प्रेमीसँगको सम्बन्ध तपाईँले यसरी यी घटना हुन् पक्कै पनि।
तिनी त घटना हुन् नि मेरा जीवनका, ती विषयमा त बोल्न पाएँ नि त मैले। मेरो जीवनमा घटेका घटनाको विषयमा बोल्न पाएँ, तर व्यक्तिको विषयमा बोल्न पाइनँ मैले।
जो घटनाहरू घटे नि यो तपाईँको यो समयसम्म जति पनि
नाम तोकेर बोल्न चाहिँ मिल्दैन क्या।
आँखु भनेर त एउटा चिनो छ नि, त्यो पनि चिनिने एउटा निकनेम होइन?
त्यो त निकनेम हो, को हो को हो? मेरो कस्तो कुराहरू सोधिराख्नु भएको छ क्या तपाईँले मलाई सामाजिक सञ्जालमा के अरे कन्ट्रोभर्सीमा पार्न खोज्नु भएको?
होइन होइन, त्यस्तो होइन, तर हामीले यसरी बुझ्न त सकियो नि त होइन।
कन्ट्रोभर्सीमा पार्न खोज्नु भएको तपाईँले?
जसरी त
निकनेम हो त्यो त कसलाई बोलाउँछु बोलाउँछु नि, त्यो त मैले नाम जात ठेगाना ठाउँ घर तोकेको छैन नि त, त्यो त निकनेम हो। निकनेम त मैले जसलाई नि बोलाउनु पाएँ, भोलि त्यही नामले मेरो छोरालाई नि बोलाउनु पाएँ, त्यही नामले मेरो बहिनीलाई बोलाउनु पाएँ, त्यही नामले मेरो भाइलाई बोलाउनु पाएँ।
कहिलेकाहीँ
उसको आधिकारिक ठेगाना त तोकेको छैन नि त मैले।
तर बोलाउन त जसलाई पनि पाउनुभयो आँखु भनेर, तर त्यो आँखुको एउटा शब्द त्यो चिन्ह छ नि,
पाएँ। तपाईँ आँखुकै पछि किन परिराख्नु भएको छ?
त्यो चाहिँ मेन तपाईँको त्यो जो मान्छे हो त्यसलाई मात्र होइन।
तपाईँलाई उल्टो मैले प्रश्न गर्छु, तपाईँ आँखुको पछि किन परिराख्नु भएको छ? जो विगत भएर निस्किसकेको आँखुको पछि तपाईँ किन यति धेरै पढ्नु भएको छ भन्नु, जनता जान्न चाहन्छ।
होइन होइन अहिले धेरै मान्छेले सोधिरहेका छन् क्या, त्यो आँखु भन्ने व्यक्ति को अहिले कहाँ छ, के गर्दैछ, कसरी तपाईँको जिन्दगीमा प्रवेश भयो भनेर भनिरहेछ नि।
त्यो विगत मैले भने त ऊ कहाँ छ के गर्दैछ त्यो कुराहरू सोध्नु नै आवश्यकतै छैन। मैले भने नि उसको व्यक्तिगत नाम ठेगाना ऊ कहाँ छ के गर्दैछ भनेर मैले बोल्न मिल्दैन, तर उसँग जुन मेरो जीवनमा घटना घट्यो त्यो विषय त मेरो जीवनमा घटेको घटना हो, त्यो घटनाको विषय मैले बोल्न पाएँ।
पक्कै पनि पाएँ।
तर ऊ कहाँ छ कहाँ छ के छ के गर्दैछ, उसको काम के हो, उसको प्रोफेसन के हो, उसको रियल नाम के हो, उसको रियल ठेगाना के हो, त्यसरी मैले बोल्न मिल्दैन। किन भन्दा उसको व्यक्तिभित्र उसको व्यक्तिगत कुरामा घुस्न मिल्दैन। तर उसको विषयमा जुन कुरा बोले त्यो मेरो जीवनमा घटेको घटना हो, मैले घटना के हिसाबले बोलेको हो, तर उसको व्यक्तिगत हिसाबले म बोल्न मिल्दैन।
तर उसको व्यक्तिगत सबै तपाईँलाई थाहा छ,
व्यक्तिगत
तर यसरी सोसल मिडियामा भन्न मिलेन।
यत्रो वर्षक सम्बन्धमा बसेको मान्छेको चाहिँ व्यक्तिगत कुरा थाहा हुनु त, वर्षक सम्बन्धमा बसेको मान्छेको
त्यो थाहा भएर त तपाईँको अलि पछि पछि हुन्छ नि त त्यो सम्बन्ध अलिकति टाढिएको भन्नुभयो नि, त्यो टाढियो, तपाईँको श्रीमानसँग पनि सम्बन्ध विच्छेद भयो।
हो। हो।
अहिले चाहिँ तपाईँको जिन्दगीमा सुरुवाती चरण भनौँ अथवा के छ त्यस्तो?
अहिलेको सुरुवाती चरण केही छैन, अहिले त म एक्लै छु। म अब 2-4 दिन पऱ्यो भने खरानी तसेर हिँड्ने हो छु।
किन त्यस्तो?
अब यो सबै एकचोटि अब त्यो सोचै छैन।
फेरि अब विवाह गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
अहिले चाहिँ अब म एक्लै अगाडि बढ्न खोजिरहेको छु। अब हाँसो मजाको कुरा पनि आयो बिचमा, सिरियसली भन्नुपर्दा घरबारमा पनि धोका भयो, प्रेममा पनि अब बाध्यता आयो, बाध्यता भन्ने शब्द आयो, यो दुइटै कुरा मेरो जीवनबाट निस्किसकेपछि अहिले म एक्लै छु, सङ्घर्ष गरिरहेको छु।
पक्कै पनि।
तपाईँले मिडिया मार्फत मलाई चिनाइराख्नु भएको छ, एउटा गायिका, एउटा सोसल वर्कर रिया सुनार भनेर चिनाइराख्नु भएको छ। म यही कामलाई कन्टिन्यू गरिरहेको छु। अहिले चाहिँ म एक्लै अगाडि बढिरहेको छु।
तपाईँको भिडियो हेरिसके पछाडि सम्बन्ध विच्छेदका प्रेमका कुराहरू आइसके पछाडि नि धेरै व्यक्तिहरूले, धेरै दाजुभाइहरूले तपाईँलाई मेसेज गर्नुभयो होला होइन, फोन पनि गर्नुभयो होला कतिपयले त होइन, गर्नु भएन?
हजुर, कोट्याउनु भयो तपाईँले यो कुरा गर्नुभयो।
म तपाईँसँग तपाईँ
अनम्यारिड केटाले नै गरे नि त्यो त, अनम्यारिड केटाले नै गरे।
के के भनेर गर्थ्यो त्यो?
म चाहिँ अनम्यारिड हो, ल रियाजी तपाईँ यस्तो दुःख पाएको मान्छे चाहिएको छ, म अविवाहित भए पनि तपाईँलाई स्वीकार्छु भन्ने मान्छे पनि आए। म्यासेज त टिकटकमा छन्, अझै पनि म्यासेजको त यत्रो भण्डार छ, but I'm not interested.
तपाईँले रिप्लाई केही दिनु भएन किन?
अहिले त हालै यो कुरा सोच्नै सकेकै छैन। अब म अलिकति सफलताको एउटा खुट्किलो टेके जस्तो लाग्छ, फेरि डर पनि लाग्छ, तपाईँले यस्ता यस्ता प्रश्न गरिदिनुहुन्छ फेरि काहीँ झ्याम्मै ढल्छु कि भन्ने डर पनि लाग्छ, तर नढल्न परोस् होइन, कन्ट्रोभर्सीमा हालिदिनुहुन्छ कि भन्ने डर लाग्छ। अब होइन, जीवनमा घटेको घटनाको विषयमा त बोल्न पाइयो, कतिपय मान्छेले फेरि यिनै कुरालाई चाहिँ गलत विश्लेषण गरेर चाहिँ मलाई ढालिदिन नि सक्लान्, त्यो कुराको हल्का डर लाग्छ, तर त्यस्तो होइन।
पक्कै पनि।
अब चाहिँ मेरो काममा मैले हल्का चाहिँ अग्रसरता पाएको छु, यो कामलाई कन्टिन्यू गर्नुपर्छ भन्ने चाहिँ छ।
ओके, तपाईँ जसरी विभिन्न समाजमा घटेका घटनाहरूको आवाज पनि उठाउनुहुन्छ होइन,
हजुर,
ती जसै आफ्नो विषयमा यसरी लडिरहँदाखेरि होइन, अथवा प्रेमका कुरा होस्, श्रीमानसँगको त्यो सम्बन्ध विच्छेदका कुराहरू होस् होइन, ती घटनाले गर्दाखेरि कतै तपाईँले अन्य विषयमा आवाज उठाउँदाखेरि कहिलेकाहीँ आफूलाई पनि त्यो कुराले चाहिँ गाह्रो हुने त्यस्तो केही हुन्छ कि हुँदैन?
कुरा हुन्छ नि, कति गाह्रो हुन्छ, आफूले त्यही पीडा भोगेको छ, अर्को नारीलाई त्यही पीडा त आफूले कसरी दिन सकिन्छ त होइन। अब कति पीडा हुन्छ त्यस्तो त। हामी त यो समाजमा त छोरी मान्छे त यति धेरै हेरेस्ट छन्, छोरा मान्छे पनि छन्, नहुने होइन, तर छोरा मान्छे भन्दा छोरी मान्छे धेरै छन्।
तर अहिले पछिल्लो समय त धेरै झन् छोरा मान्छे, छोरी मान्छे भन्दा पनि छोरा मान्छेमा अलिकति अन्याय भएको देखिन्छ।
छोरा मान्छे पनि छन्। छोरा मान्छेलाई त अहिले त कस्तो छ त, कानुनले त छोरा मान्छेको लागि त ठाउँै नराखे जस्तो लाग्छ मलाई। मलाई यहीँ माइतीघरमा बस्दाखेरि पनि इनिसा विश्वकर्माको केसको लागि बसेँ नि म माइतीघरमा, यहीँ बस्दाखेरि पनि कति छोरा मान्छेहरू आएर चाहिँ रियाजी तपाईँहरू सधैँ छोरी मान्छेको न्यायको लागि मात्रै लड्नुहुन्छ, कमसे कहिले कसो छोरा मान्छेको न्यायको लागि नि लडिदिनु न, हाम्रो नि पीडा छ भनेर भन्नुहुन्छ क्या। जेठो श्रीमती भन्ने बित्तिकै त्यो श्रीमती सही नै हो भन्ने नहुँदो रहेछ है, मैले कति कुराहरू देखेँ क्या। अनि श्रीमानसँग सम्बन्ध राम्रो हुन्जेलसम्म चाहिँ श्रीमान कमायो, राम्रो गर्यो, अलिकति श्रीमान लसमा पुग्यो, श्रीमानको अलिकति ब्याड टाइम चल्यो भने ल तँ यस्तो तँ उस्तो, तैँले कमाउन सकेनस्, तैँले गर्न सकेनस् भन्ने अर्को केटा राखेर हिँड्ने, उता बुढालाई डिभोर्स पनि नदिने, उता अर्को केटा पनि राखिहाल्ने, उता बुढालाई पनि सताइहाल्ने, उता केटासँग पनि लागिहाल्ने, त्यस्ता खालका काम गर्ने केटीहरू पनि छन् यो समाजमा।
पक्कै पनि।
अब मलाई चाहिँ के लाग्छ भने छोरा मान्छेको लागि पनि अब आएको नयाँ सरकारले चाहिँ कानुन बनाइदियोस् भन्छु म त।
कस्तो खालको कानुन हुनु पर्यो छोरा मान्छेको लागि चाहिँ?
गल्ती र कमजोरी र प्रमाण हेरेर मात्रै अगाडि लिने क्या, त्यो जेठो श्रीमती हो भन्ने बित्तिकै ऊ रोइदियो धोइदियो भन्ने बित्तिकै उसकै मात्रै कुरा सुन्नुपर्छ भन्ने छैन। ऊ पनि गल्ती कमजोरी छ कि कतै, उसका पनि कमी कमजोरी भएरै छोरा मान्छेले गलत कदम चालेको हो कि, यस्ता कुराहरूलाई चाहिँ ध्यान आकर्षण गरेर छोरा मान्छेलाई पनि न्याय हुने खालको कानुन चाहिँ बनाउनु पर्छ।
ओके, तपाईँले भन्दा त जसरी इनिसा विक लगायतका अन्य विभिन्न होइन बलात्कारमा परेर फेरि मृत्यु भएका धेरै विषयहरूमा तपाईँ आवाज उठाउनुहुन्छ, कहिलेकाहीँ लाग्छ कि लाग्दैन यो सँगसँगै अन्य कुराहरू पनि जोडिन्छन् क्या, धेरै छोरा मान्छेका कुराहरू पनि, जस्तै अस्ति भर्खरै मात्र हाम्रो सागर लम्साल बलेको कुरा होइन, बलात्कार अथवा त्यस्ता घटना घटेका केही समय केही वर्ष अगाडि हुन्छन् र धेरै पछाडि हुन्छ नि आएर उजुरी दर्ता हुने मुद्दा लगाइने खालका ती क्रियाकलाप हुन्छन् नि।
हजुर। यस्तो यो कुरालाई चाहिँ अब कानुनी हिसाबले लियो भने चाहिँ कानुनले प्रमाण खोज्छ, अब मानसिक हिसाबले लियो भने होला त्यो अब उनीहरू दुईजनाको बिचको सत्य के हो त्यो भगवान् जाने। तर मैले चाहिँ बुझेको कुरा के हो भने ढिला किन बोल्यो भन्दा पनि मान्छेलाई यस्तो हुन्छ क्या, कुनै पनि विषयमा बोल्न चाहिँ आँट र हिम्मत चाहिन्छ। मलाई यत्तिको बोल्न पनि 10 वर्ष लाग्यो अहिले, यतिको जुन म बोलिरहेको छु नि अहिले मेरो छोराको बुवाको विषयमा, मैले भोगेको वास्तविक प्रेमको विषयमा, छुटेको प्रेमको विषयमा, यो सबै बोल्न पनि मलाई यत्रो 8-10 वर्ष लाग्यो क्या। म मेन्टल हिसाबमा बोलियो थिइनँ, बोल्नलाई समय लाग्छ। मलाई यस्तो भयो, मलाई हेरेस्ट भयो, या मलाई रेप भयो, या मलाई घरेलु हिंसा भयो, यो कुरा बोल्न समय लाग्छ। तर बोल्ने बित्तिकै यो सत्य पनि हो भन्ने पनि हुँदैन, असत्य हो भन्ने पनि हुँदैन। प्रमाण के छ? कानुनले चाहिँ भावनात्मक हिसाबलाई मात्र अहिले चाहिँ कस्तो भयो भनेपछि मलाई रेप गर्यो भन्ने बित्तिकै चाहिँ बलेलाई समातेको कुरा आयो, समातिसकेपछि फेरि उजुरी नै परेन अरे छोड्यो भन्ने कुरा नि आयो होइन, मिडिया मार्फत तपाईँ हामीले सुनेको कुरा।
पक्कै पनि।
यो चाहिँ गलत जस्तो लाग्छ क्या मलाई कानुनको।
कतै यस्ता घटनाहरूले गर्दा वास्तवमा जो पीडित दिदीबहिनी हुन्छन् नि तिनलाई चाहिँ असर पर्छ जस्तो लाग्दैन?
हो, मलाई त लाग्छ अभियसली हो नि।
अहिले पछिल्लो समय
अब बलेकै कुरा गरौँ, बलेलाई चाहिँ समात्यो पुलिसले, एउटा फेसबुकमा लेखेको स्ट्याटसको भरमा समात्यो।
पक्कै पनि।
हामीलाई पनि लाग्यो कि ल साँच्चीकै हो कि त यो केस होइन, अब हामी छोरी मान्छे भएको कारणले गर्दाखेरि लास्टमा उजुरी नै परेन, के कारण परेन भनेर पनि नखुलाएरै छोड्यो क्या। कानुनको यहाँनिर एउटा कमजोरी छ क्या, यो चाहिँ गर्नु भएन। समातिसकेपछि
यसको अब जस्तै बलात्कार जस्ता यी घटनाको हदम्याद पनि ठ्याक्कै राख्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
हो नि राख्नुपर्छ नि, हरेक कुराको हदम्याद राख्नुपर्छ नि, बलात्कारको मात्र किन, हरेक कुराको हदम्याद राखेर कानुन
व्यक्तिगत रिसिभीकै कारण मान्छेलाई पछि फस्याइने त्यस्ता खालका घटनाहरू पनि हुन्छन् होइन?
हुनसक्छ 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 हो। त्यो कारणले गर्दाखेरि चाहिँ विक्षिप्त जानकारी र प्रमाणलाई आधार बनाएर मात्र अगाडि बढ्नु क्या, एउटैको मात्र कुरा नसुन्ने क्या। कानुनलाई पनि मेरो बिन्ती अनुरोध, भिक्टिम पनि र जो पीडित दुइटैको बराबर सुन्ने क्या, प्रमाणहरू पनि, एउटैको मात्र कुरा नसुन्ने। कानुनले कस्तो गर्छ भने चाहिँ एउटैको मात्र कुरा सुनेर अगाडि बढाइदिन्छ, त्यस्तो होइन। गलत भनेको मान्छे पनि कुनै ठाउँमा सही पनि हुनसक्छ, सही भनेको मान्छे गलत हुनसक्छ।
सही पनि हुनसक्छ।
त्यो कुरालाई चाहिँ विस्तृत जानकारी लिएर प्रमाणहरू जुटाएर मात्र अगाडि बढ्ने। अब इनिसा विश्वकर्माको केसलाई लिएर 4जना निर्दोष छ भन्ने कुरा आयो, अब एकजनाले मात्रै बलात्कार गरेर कसरी मर्छ, त्यो त हामीले बुझेको कुरा। अब सागर लम्साल बलेको कुरामा मलाई रेप भयो भन्ने कुरा आयो, जाहेरी आएन, अब कसरी ऊ गलत? यस्तो हो क्या, हरेक कुराको चाहिँ कारण बुझ्नुहोस्, हरेक कुराको जरो बुझ्नुहोस् अनि मात्र अगाडि बढाउनुहोस् भन्छु क्या म। कानुनको माध्यमलाई पनि क्या, कानुनको पनि कमजोरी छ क्या यहाँनिर, कानुन पनि अलिकति संशोधन गर्न जरुरी छ, नयाँ सरकारले गर्नुपर्छ एकदमै।
गर्नुपर्छ। ओके, तपाईँले भन्दाखेरि अहिले त्यहाँ माइती घरमा हेर्ने हो भनेपछि दिदीबहिनीहरू धेरै त्यस्तै पीडामा परेका मात्रै त्यहाँ टेन्ट लगाएर पनि बसे कतिपयले होइन?
छन् नि कति छन् हाम्रो जमुना खत्री बिचरा, पहिला सम्बन्ध यस्तो ऊ अर्कैको श्रीमान भन्ने थाहा नपाएर सम्बन्धमा बस्नुभएछ, विवाह सिवाह गरेर कोठामा राखेर पछि बच्चा फाल्न लगाइसकेपछि अहिले बिचरा न्यायको लागि आइराख्नु भएको छ। मान्छे यस्तो अन्ध हुन्छ हेर्नु सर, प्रेममा मान्छे यति धेरै अन्ध हुन्छ कि को के हो को हो भन्ने पनि थाहा हुन्न कि प्रेममा मान्छे अन्ध भयो भने त्यस्तो हुन्छ। अब पछि गएर अब त्यो जमुना खत्रीलाई कति नकारात्मक कमेन्टहरू गरिरहेछन् मान्छेले होइन, यस्तो अर्काको पोइसँग लागेर हिँडिस्, यस्तो हिँडिस्, सिचुएसन बुझ न, उसको वास्तविकता बुझ, ऊ कसरी लाग्यो, के कारण लाग्यो, कहाँनिर उनीहरूको भेट भयो, कुन अवस्थामा भेट भयो, सिचुएसन पनि बुझ न भन्छु क्या।
पक्कै पनि।
कानुनलाई पनि भन्छु म, कुनै पनि छोरी मान्छेले अर्काको श्रीमान हो भन्ने थाहा पाएर लाग्दैन क्या, बुझेको छोरी मान्छेले हो कि नै भन्नु त। कुनै पनि छोरी मान्छेले अर्काको श्रीमान हो यसको कारण योसँग लाग्यो भने मेरो भोलि बदनाम हुन्छ समाजमा भन्ने थाहा पाएर लाग्छ कोही छोरी मान्छे अर्काको पोइसँग?
पक्कै पनि लाग्दैन।
छोरा मान्छेले कसरी मायाजालमा फसाउँछ भन्ने कुरा थाहा हुन्न छोरी मान्छेलाई। जति छोरी मान्छे बुद्धिजीवी भयो भने छोरा मान्छेले मिठो बोलेर बोलिदियो भने फस्छ क्या छोरी मान्छे। त्यो पनि श्रीमानको माया नपाएको घरबार बिरेको छोरी मान्छेले फस्छ। जति बुद्धिजीवी भएर हिँडे पनि, वकिलै भएर हिँडे पनि फस्छ मायामा छोरी मान्छे। त्यही भएर बुझेर अनि कानुन हुन्छ नि, कसरी हुँदैन नि, हुन्छ नि, हुन्छ नि।
त्यतिसम्म हुन्छन्।
म त
छोरा मान्छेलाई चाहिँ उसो भए माया प्रेममा छोरी मान्छेले फसाउन सक्दैन, तपाईँको यो अर्थ।
छोरी मान्छेले पनि फसाएका छन्, फसाउन सक्दैनन् भन्ने होइन, तर वास्तविक बुझ्न पर्यो क्या, चाहे छोरी होस् चाहे छोरा मान्छे होस्, वास्तविकता बुझ्नु पर्यो। यो कारणले हो, यो कारणले यस्तो कारण बुझेर अनि प्रमाणित गरेर बल्ल कानुन रूपमा अगाडि लिने हो। त्यत्तिकै चाहिँ अर्कालाई जथाभावी गाली गरिदिने, नराम्रो भनिदिने पनि भएन, त्यत्तिकै अरूलाई फसाइदिने कुरा नि भएन। मैले भनिहालेँ त, दुवैपट्टिको कानुन, दुवैपट्टिको चाहिँ प्रमाणित हेरेर अनि बल्ल कानुन रूपमा अगाडि लिने।
ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय अलिकति शोभा पाठक महेश बस्नेतको कुराकानी गरौँ। जसरी उहाँहरूको केस पनि हेर्ने हो भने यो धेरै समय अगाडिदेखि अहिले यो चलिरहेको छ क्या। यो घटनाले गर्दाखेरि कतिपय समाजमा पनि दुर्गन्धित फैलियो अथवा के भयो, यताउता प्रश्नहरू धेरै उठिरहेका छन्।
म फैले
यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
शोभा पाठकको विषयमा त मैले भिडियो बनाएर हाले पनि थिएँ, 1 लाखभन्दा माथि क्रस भएको थियो। छोरा मान्छेले आफ्नो मान मर्यादा बिर्सिएर घरको श्रीमती र बच्चा मारेर हिँड्छ भने चाहिँ अनि शोभा पाठकले मात्रै पनि त त्यो छोरा मान्छेको चाहिँ मर्यादा हेरिदिनु त होइन होला। छोरा मान्छेले पनि त आफ्नो मर्यादा बिर्सिनु भएन नि त। छोरा मान्छेले आफ्नो मर्यादा बिर्सिएर हिँड्छ भनेपछि त त्यो पछाडि लाग्नेको मात्रै गल्ती त हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ छोरा मान्छेले पनि आफ्नो मर्यादा नबिर्स्यौँ र छोरी मान्छेले पनि नबिर्स्यौँ भन्छु म त।
ओके, जसरी अस्ति मात्रै भर्खरै महेश बस्नेतको श्रीमती अम्बिका बस्नेत लगायत 10 जनाको टिमले चाहिँ शोभा पाठकमाथि त्यहाँ माइती घरमा हातपातमा गरेको देखियो।
हातपात गरेको त्यो चाहिँ गलत हो। मानव अधिकार छैन नेपालमा, मानव अधिकारको कानुन छैन। हुले ल शोभा पाठकले या गल्ती गर्यो के गर्यो कसो गर्यो कानुनी पाटो होला त। त्यसरी एउटा माइतीघर जस्तो सार्वजनिक ठाउँमा आएर त्यसरी कसैलाई ज्यानै मार्ने तरिकाले चाहिँ मार्ने कुट्ने पिट्ने त त्यो त एकदमै गलत कुरा हो। त्यो गर्नै मिल्दैन, त्यो कसैले त्यसरी हात हाल्नै मिल्दैन क्या। त्यसरी कसैले कसैलाई चाहिँ त्यसरी शारीरिक रूपमा अपाङ्ग हुने तरिकाले हात हाल्नै मिल्दैन, त्यो एकदम गलत कुरा हो।
तर त्यहाँ त दोहोरो झडप भएको जस्तो देखियो नि त्यहाँ शोभा पाठक।
कानुनी दायरामा त ल्याउनुपर्छ यो कुरालाई। दोहोरो होइन, शोभालाई चाहिँ उनीहरूले पिटेको यो कुरा चाहिँ मलाई पनि थाहा छ। शोभाले चाहिँ त्यस्तो खासै हातपात गर्न चाहिँ पाउनु भएन। शोभालाई चाहिँ धेरै नै चोटपटक र कुटपिट चाहिँ भएको छ, त्यो मैले देखेकै कुरा पनि हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो गर्न मिल्दैन।
तर महेश बस्नेतकी श्रीमतीलाई एकजना पुरुषले कपाल लुछेको होइन, अलि धेरै नै त्यो फोटो चाहिँ पक्कै पनि त्यो निकै यति बेला त्यो भाइरल पनि भइरहेछ क्या, त्यो देख्नु भएन तपाईँले?
ए हो, छोरा मान्छेले कपाल लुछेको त्यो त मैले हेरेको छैन। मैले त त्यो जुन कपाल लुछेको थियो नि शोभा पाठक जस्तो लागिरहेको थियो। ए महेश बस्नेतको श्रीमती हुनुहुन्छ उहाँ?
उहाँलाई पनि जस पुरुष मान्छेले चाहिँ कपाल लुछेको देखियो।
ए ए ए ए ए ए ए त्यो चाहिँ हेरेको थिइनँ। त्यो पनि राम्रो होइन, त्यो पनि राम्रो होइन, त्यो पनि कानुन दायरामा आउनुपर्छ।
खास नै यो
त्यसरी छोरी मान्छेलाई हात हाल्न मिल्दैन, त्यस्तो चाहिँ त्यो चाहिँ राम्रो होइन।
उसो भए यो केसमा चाहिँ वास्तविक पीडित चाहिँ को त?
वास्तविक पीडित त अब कानुनले छुट्याउला नि, मैले कसरी छुट्याइदिनु?
होइन, अलिकति हुन्छ नि त, अब महेश बस्नेतको हेर्ने हो भने घरमा श्रीमती छिन् होइन, शोभा पाठकले बारम्बार यही केसलाई विगतदेखि उठाइरहनु भएको छ, महेश बस्नेत बलात्कारी हो उसलाई।
अनि शोभा पाठकले चाहिँ कसरी छोड्ने त? उसले आफ्नो श्रीमती छ बच्चा छ भन्ने थाहा हुँदा हुँदै चाहिँ महेश बस्नेत शोभा पाठकसँग सम्बन्धमा बस्ने, अनि ऊ पनि त ल माया हो होइन, अब ल कानुनी
तर अदालतले त बारम्बार भनिसक्यो त, उसको शोभा पाठकको दर्ता खारेज पनि गरिसक्यो होइन, जो निवेदन दिएकी थिइन्, बारम्बार गरिरहेछ। यो कतै षड्यन्त्र तरिकाले यसरी फसाउन लाग्यो कि भन्ने पनि कुराहरू उठ्छन्।
होइन होइन होइन, षड्यन्त्र तरिकाले भन्ने नै हुँदैन। त्यो शोभा पाठकलाई मैले जति बुझेको छु नि, महेश बस्नेत र शोभा पाठकको सम्बन्धमा षड्यन्त्र भन्ने कुरा चाहिँ छ जस्तो मलाई लाग्दैन। अब यो कुरा मैले मिडियामा बोल्दै गर्दाखेरि गाली त बर्सात आउँछ, मलाई फेरि थाहा छ, आउँछ बर्सात त फेरि तँ शोभा पाठकको कोष र बोलिस् भन्ने पनि हुन्छ, या शोभा पाठकले पैसा खुवाएर बोल्न लगायो भन्ने नि हुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ कि यो अब धेरै वर्ष सम्बन्धमा बसिसक्यो, शरीरै खोक्लो बनाइसकेको छ होइन, एउटा मायाको आशा देखाएर अन्धविश्वासमा पारेर चाहिँ सबै थोक लुट्नुपर्ने सबै स्वार्थ लुटिसकेको छ, त शोभा पाठकले पनि कसरी छोडिदिने त होइन? त्यो त कानुनले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यो कानुन चाहिँ अन्ध भए जस्तो लाग्छ यो कुरा।
तर कतिपयले के भनिरहेका छन् भने वास्तविक पीडित चाहिँ महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेत हुन्, तर धेरैले प्रश्न उठाइरहेका छन्
जेठी श्रीमती हुने बित्तिकै चाहिँ जेठी श्रीमती पीडित हुने, अनि पछाडि आउने बित्तिकै उसको अस्तित्वै नहुने त कस्तो खालको कानुन हो त नेपालको? अब त्यसो भएपछि शोभा पाठकलाई चाहिँ पीडै छैन त, ऊ मान्छे होइन, उसँग हृदय छैन, ऊ पनि त कति समय सम्बन्धमा बस्यो होला नि त महेश बस्नेतसँग, त्यत्तिकै यत्रो आँट लिएर त उसले अदालत त भएको छैन होला। मानविक हिसाबले पनि हेर्नु पर्यो क्या त। जेठी श्रीमती हो भन्ने बित्तिकै जेठी श्रीमती नै सबै थोक हो, उसको गल्ती कमजोरी नै हुँदैन भन्ने हुँदैन। त्यो
होइन, एउटा आफ्नो श्रीमानलाई यसरी बारम्बार आरोप लगाइरहँदाखेरि त जसलाई पनि रिस उठ्ला नि त फेरि।
श्रीमानकोतिर भए आरोप लगाउने ठाउँमा किन आयो त? जहाँनिर चाहिँ बलेको आगोमा घिउ हालेपछि त अनि झन् आगो बलिहाल्छ नि। आफू सचेत हुनु पर्दैन, आफ्नो पाइला पछाडि हटाउनु पर्दैन श्रीमानले? आफ्नो थैलो आफूले कुटुरो पार्ने हो, आफ्नो पोइ आफूले कुटुरो पारेर राख्ने हो, अरूलाई आरोप लगाउनु भन्दा पनि।
आफ्नो ओके, तपाईँले भन्दाखेरि त
आफ्नो घरको गोरु गतिलो छैन, ठाउँ ठाउँ चोर्न जान्छ, अनि कति ठाउँ बचाएर सक्ने त त्यस्तोलाई?
सरू खाने गोरुलाई त जसरी चिलो दाम्लोमा लगाए पनि त सरू खाइहाल्छ नि।
चोर त चोर्न हिँड्या हिँड्याइ गर्छ, अनि दाउलामा बाँधेर राखेर हुन्छ, चोर्ने गोरुले त दाउला छोडाएर पनि चोर्छ।
ओके, तपाईँले भन्दाखेरि जसरी अहिले पछिल्लो
गाली त मलाई बर्सात आउँछ फेरि, मलाई थाहा छ, नकाटेर हाल्नु है यो,
काटेर हाल्छौँ नि त, तपाईँले हामी गाली खुवाउन चाहन्नौँ, काटेरै हालौँला।
थाहा छ मलाई बर्सात आउँछ यो त। होइन, तपाईँले प्रश्नै गाली खुवाउने गरेर राख्नु भएको छ, मलाई थाहा छ गाली त आउँछ, बर्सात आउँछ, कन्ट्रोभर्सी पनि आउँछ, मलाई थाहा छ।
ओके त
तपाईँले प्रश्न त यति घुमाएर सोध्नु भएको छ नि, मलाई थाहा छ क्या, म मिडिया नधाए पनि मलाई थाहा छ प्रश्नले कहाँनिर ढाल्छ भन्ने कुरा।
ओके ओके, तपाईँले भन्दाखेरि जसरी अहिले पछिल्लो समय तपाईँ धेरै अब विभिन्न अभियानमा पनि हुनुहुन्छ होइन, जस्तै समाजमा घटेका घटनाको आवाज पनि उठाउनुहुन्छ, त्यो सँगसँगै अन्य काम तपाईँको
हजुर हजुर, मेरो कलाकारिता रुदी घरमा गायिका
गायिका, अब एउटा गीत त सुन्नै पर्ने होला फेरि होइन, गायिका भनिसके पछाडि त एउटा गीत सुन्नै पर्ने होला, दर्शकहरूले पनि यसो हुन्छ।
कार्य मेरो। ल हुन्छ, गीतसँगै फाइनल पनि गरौँ है त। कुन चाहिँ गाउँ भन्ने भयो फेरि मलाई?
फेरि गाउँदाखेरि पनि तपाईँले अलि धेरै त्यो आफ्नो जिन्दगीसँग मेल खाने खालका त्यो गाउनुपर्ने होला है।
होइन ठिक छ, यत्तिकै म नर्मलै गाउँछु, त्यस्तो चाहिँ गाउँदिनँ।
मलाई एकदमै मनपर्ने गाना हो खासमा।
पक्कै पनि।
हो धनले गरिब भए नि निर्माया, मनले माया गर्न पाइन र, चोखो माया नगर हेला, नगर हेला। हो ढुङ्गा पनि काम लाग्छ कोही बेला, तिमीलाई नि माया चाहिन्न र। हो धनले गरिब भए नि निर्माया, मनले माया गर्न पाइन्न र। हो धनले गरिब भए नि निर्माया, मनले माया गर्न पाइन्न र। धन्यवाद।
ओके, तपाईँले भन्दाखेरि तपाईँ दोहोरीमा गायिकाको रूपमा तपाईँको आफ्नो भूमिका रहन्छ त्यहाँ चाहिँ।
हजुर छ, हो,
तर दोहोरी साँझ भन्ने बित्तिकै मानिसहरूले अलिकति समाजमा भनौँ न नराम्रो तरिकाले बुझिदिने, हेरिदिने होइन, नराम्रा भन्छ नि, यहाँ यस्तो काम हुन्छ उस्तो हुन्छ भन्ने खालका त्यहाँ टिक्का टिप्पणीहरू पनि गर्छन् क्या।
गलत तरिकाले हो।
खास नै दोहोरी साँझ भनेको के हो?
दोहोरी साँझ भनेको हाम्रो नेपालको मौलिक कला संस्कृति झल्काउने ठाउँ हो, तर दुई चारजना मान्छेले गर्दाखेरि चाहिँ बदनाम भएको हो, तर दोहोरी साँझ नराम्रो ठाउँ चाहिँ होइन।
कतिपयले भन्ने गर्छन् नि त्यहाँ।
मान्छेको सोचमा भर पर्ने कुरा हो। रोदी घरको विषयमा मान्छेको सोच र बुझ्न सक्ने क्षमतामा भर पर्ने कुरा हो। रोदी घर नराम्रो चाहिँ होइन।
ओके, अन्तिममा छौँ, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद तपाईँहरूको सम्पूर्ण होल टिमलाई, क्यामराम्यानदेखि लगेर प्रसन्न गर्ने हाम्रो सरलाई, त्यसपछि मलाई रिया सुनार भनेर यसरी सबैको अगाडि चिनाउने तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।